सम्माननीय सभामुख महोदयलाई मैले अघि चेयरबाटै भन्न खोजेको विषय चाहिँ आजको यो विद्यालय शिक्षा विधेयक 2080 माथि विचार गरियोस् भनेर मन्त्रीज्यूले पेश गर्नु अगावै सदनमा टेबल भइसकेको विधेयक हामीले प्राप्त गरेका छौँ सांसदहरूले, र त्यस बीचमा आन्दोलन भयो र आन्दोलन भइसके पछाडि सरकारले आन्दोलन गर्ने पक्षसँग वार्ता गर्यो। त्यो वार्ता गरेर के के मुद्दाहरूमा सहमति भयो भन्ने विषयमा आज यहाँ मन्त्रीज्यूले सुरुमै भन्नुभएको थियो भने सायद सैद्धान्तिक छलफलमा ती कुराहरू पनि जोडिन्थ्यो होला। त्यस कारणले मैले त्यो स्पष्ट पार्न चाहेको थिएँ। सम्माननीय सभामुख महोदय, विद्यालय शिक्षा विधेयक 2080 कानुन संशोधन र एकीकरण गर्न बनेको विद्यालय विधेयक 2080 को सैद्धान्तिक छलफलमा मेरा केही कुराहरू यहाँ राख्न चाहन्छु। सरकारले जुनसुकै विधेयक तयार गर्दा पनि पहिला सरोकारवालासँग छलफल गर्नुपर्ने हो, तर सरकार सधैँ उल्टो प्रक्रिया अवलम्बन गर्छ। विधेयक ल्याउँछ, सार्वजनिक रूपमा विरोध हुन्छ। विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 को सन्दर्भमा पनि त्यही भयो। शिक्षकहरूले विधेयकको विरोधमा काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभयो। सरकारले दुई चरणको सहमति गर्यो। अब हामीले कुन संशोधन राख्ने वा छलफल गर्ने हो, के यो कर्मकाण्डी भएन भन्ने मेरो विषय हो। बहुमतको बलमा जे मन लाग्यो त्यही गर्ने परिपाटी बसेको छ। त्यसैले हामीले राखेका विषय खासै सान्दर्भिक नहुने भए पनि कुरा संसदीय रेकर्डमा दर्ज गराउन चाहन्छु। संविधानले माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकारको हुने स्पष्ट व्यवस्था छ, तर विधेयकले स्थानीय सरकारको त्यो अधिकार सङ्कुचित हुने गरी प्रत्येक जिल्लामा शिक्षा कार्यालयको अवधारणा समेत ल्याएको छ। त्यसै गरी कम्पनीमा गएका प्राइभेट कम्पनीका प्राइभेट निजी क्षेत्रको लगानीको विषय पनि अस्पष्ट छ। हामीले निर्वाचनमा जानुभन्दा अगावै शिक्षकहरूको सेवा सुविधा निजामती कर्मचारीको भन्दा पनि राम्रो हुनुपर्छ भनेर भनेका छौँ, त्यो विषय पनि अस्पष्ट छ। विधेयकमा प्राविधिक तथा व्यावसायिक शिक्षा सम्बन्धी विधेयक विषयहरू प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा अन्तर्गत शिक्षा मन्त्रालयले तोकेको विद्यालयमा मात्र अध्यापन गराइने भनिएको छ। यो आफैमा विरोधाभास छ। शिक्षामा पनि वर्गीय विभेद छ, पूर्ववक्ताहरूले पनि भने जस्तै। विधेयकबारे छलफल गरिरहँदा नेपालको दोहोरो शिक्षा प्रणालीले निर्माण गरेको विदेशमुखी शिक्षालाई कसरी स्वदेशमुखी बनाउने, संस्थागत विद्यालयका उत्पादन युरोप, अमेरिका र सामुदायिक विद्यालयका उत्पादन खाडी मलेसिया जानुपर्ने बाध्यता कसरी हटाउने, हामीलाई आवश्यक जनशक्ति र हाम्रा उत्पादन बीच कसरी तामन्यता मिलाउने, समाजवाद उन्मुख अर्थ राजनीति प्रणालीमा आधारभूत माध्यमिक, उच्च र व्यावसायिक शिक्षाको सञ्चालन र व्यवस्थापन कसरी गर्ने, उच्च शिक्षालाई कसरी सिकाइ केन्द्र बनाउने, यस लगायत प्रश्नहरूको निरूपणतर्फ सरकारले पर्याप्त ध्यान दिन सकेको देखिँदैन।
मान्य सदस्य, समय सकियो।
यो सम्मानित संसद र विषयगत समिति यस्ता प्रश्नहरूको छलफलमा पनि केन्द्रित होस् भन्ने म भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री गोकुल प्रसाद बाँस्कोटा।